घन्टीमा, डन्डीमा, घुमाउरोमा, लौरोमा, सूर्यमा, हँसिया हतौडामा कसैले भोट हाल्दैन, त्यसको पनि संकल्प गर्नु छ। त्यसको पनि नेपाली कंग्रेस पार्टीले आजका दिनमा संकल्प गर्नु छ। तेस्रो कुरा, अन्तिम कुरा म तपाईहरुका बीचमा भन्न चाहन्छु। यो दोस्रो विशेष महाधिवेशन हो। 7 साल, 46 साल, 62 63 सालको जनआन्दोलन, 2082 सालको भदौमा 22-23 गते भएको, 23-24 गते भएको जेनजीको आन्दोलनमा 76 जना नौजवान युवाहरू शहादत प्राप्त गरे। त्यसका मुद्दा नेपाली कंग्रेस पार्टीभित्र 4 वर्षदेखि महामन्त्री द्वयले उठाउनु भएको थियो, जसले समाजमा निराशा बाँडेका थिए। त्यो मुद्दा नेपाली कंग्रेसका पार्टीका महामन्त्री दुईजनाका मुद्दाहरू थिए। ती शहादत प्राप्त गर्ने 76 जना शहीदहरूका परिवारको आँसु पुस्नु छ नेपाली कंग्रेस पार्टीले। तर त्यसका नाममा अमेरिकादेखि नेपालका सहकारी ठग्ने अनि गाँजा खाएर पशुपतिनाथ लुट्न जाने कोठाभित्र बसेर तिनीहरूलाई पनि नेपाली कंग्रेस पार्टीले तह लाउनु छ।
छोटो गरौँ आदरणीय प्रकाशजी, छोटो गरौँ।
तिनीहरूलाई पनि नेपाली कंग्रेस पार्टीले तह लाउनु छ। त्यसको स्वामित्वको, शहीदहरूको सपनाको स्वामित्व लिँदै नेपाली समाजमा निराशा बाँड्ने घन्टी डन्डीहरूलाई पनि तह लाएर।